अहिले त ठिक हो नि त। माथि माथि जान्दिने भए त गजब हुन्थ्यो। ह्यान्डब्रेकै लगाएर चलाइएछ कि जस्तो लाग्यो खै।
गनाउनु चाहिँ के गनाएको अनि?
टायरमा धुवाँ आएछ त पछाडि। ह्यान्डब्रेक समाएर। कता गएको र?
यताबाट गएको र हामी, यता होइन र?
त्यो माथि जान्दै त एकैछिनमा पुगिन्थ्यो नि हौ यार। माथि जान्दैन नि त।
यसले अगाडिको पनि पछाडिको पनि दुइटै फोटो खिच्छ क्या। अहिले यस्तो छ नि, यो दुईवटा भिडियो रेकर्ड हुन्छ।
दुईवटा एकैचोटि?
यो यस्तो तरिकाले आउँदैन क्या। यो अगाडिको 6 मिनटको भिडियो गरेको छ भने पछाडिको पनि 6 मिनटकै आइरहेको हुन्छ अलग अलग।
गजब रहेछ त।
अब मैले यसरी खिचेको छु, यो अगाडिको भिडियो फाल्टै हुन्छ, पछाडिको फाल्टै हुन्छ रेकर्ड भएको।
ए, घामै छैन।
ठ्याक्कै उज्यालो हुँदा चाहिँ पुग्नु पर्ने क्या।
होइन, घामै छैन त, ठिकै छ त।
घाम निस्केको छ।
बोल न, चट्ट चाहिने कुरा राम्रो लाग्यो। पुरा डाँडामा जाने मान्छे चट्ट यस्तो गाडीमा सामान सामान हालेर खाना बस्ने व्यवस्था भए पो हुन्छ।
खाना बोकेको त।
अहिले खानासाना चट्ट लिएर पिकनिक सेल पकाएर होइन टक्क जान पाए पो मजा आउँछ। यो त भएन नि त सोल्टी यार। मजा आउँथ्यो नि त माथि डाँडातिर जानु।
ठ्याक्कै घामै नझुल्किकन पुग्नु पर्ने हो क्या। अलि चाहिँ त्यो आँखामा घाम पर्दैन नि त।
बादल छ घाम। आज घाम धेरै छैन।
यहाँ माथि आइसक्यो हामी। अनि माथि त्यो पहाडको टुप्पामा चढेर फोटो खिच्नु क्या, फोटो भिडियो।
अस्ति हामी कताबाट घुमेर जानुपर्ने थियो।
यताबाट गएको कहाँ फेरि उतै पसेको, उयोबाट यस्तो गएको होइन।
के? यो रोड यता आउने रोड हो कि उता जाने हो कि?
खै यहाँको बाटो सबै उतै मात्रै गाडी गएको देख्छ।
बन्द गरे बाटो हो नि त यो। हामी जानु पर्ने यता हो। माथि जाने खालको बाटो भएन, कतातिर छ कि डाँडातिर जाने बाटो बनाएर मजा हुन्छ नि।
डाँडा त के उयो फेदमा पुगेपछि त्यहाँ डाँडा चढिगयो नि। त्यहाँ अस्तिको ठाउँमा गएपछि त्यही डाँडा चढ्ने त हो।
ह्यान्डब्रेक लगाएर गाडी चलाएर नि हुन्छ जानु।
राम्रो झरेको थिएन रहेछ।
हँ?
ह्यान्डब्रेक राम्रो झरेको थिएन रहेछ क्या।
स्याल जस्तो छ हौ। स्याल हो कि के हो यो यार? कुकुर होला। पहाडमा त एकैछिनमा आइयो नि हौ, के हो? ठुलो कुरो हो।
अझ ठ्याक्कै माथि त्यो देखेको टुप्पामा चढ्नु पर्छ कि।
हिँडेर जाने
अँ, हिँडेर त भनेको त, त्यही भएर त धेरैजना आउँदा मजा हुन्छ भने क्या।
कताबाट जान्छ? खोइ त को मान्छ, कोही आउँदैन त केटाहरू, अब सुत्नै व्यस्त गर्छ।
अलिक गाह्रो गर्छ नि माथि चढेर धेरैजना आउँदा त हल्ला खल्ला हुन्छ अनि मजा हुन्छ।
रमाइलो।
दुई चारजना माथि जाने, एकजनाले तलबाट खिच्ने।
कोही मान्दैन हो, अल्छी गर्छ मान्छे। पिकनिक जस्तो हिँड्नुपर्छ कि मजा आउँछ।
यो देखिएको डाँडामा जाडो बेला यस्तो डाँडामा चाहिँ पिकनिक आउनु पर्ने रहेछ है।
यहाँ त हिँडेर नै आइन्छ नि, आउनु चाहे त। बिहानै 4 बजे हिँड्ने भने त हामी यहाँ माथि नास्ता खानु यहीँ आइपुगिन्छ त बनाएर लिएर, होइन?
त्यही त, जाडो बेलामा पिकनिक आउँदा चाहिँ सबै कुरो रेडिमेड लिएर आएर चाहिँ यो डाँडामा चाहिँ बस्नुपर्ने रहेछ क्या।
यहीँ बसेर खाने, अब त्यही गर्नुपर्छ। मस्त छ नि त बाटो त, होइन त? नेपालकै जस्तो। उता जाने ठाउँ छ छैन, जाउँ न उता कहाँसम्म जानुपर्छ।
उता त अनि अस्ति देखेको थियो खच्चडहरू थियो त। फेरि यो साउदीमा यो के त त्यो भिडियोहरू खिच्नु डर हुन्छ क्या, किन खिचिस् भनेर।
त्यस्तो नि हुन्छ। यसो मान्छेहरू देख्दा मोबाइल तल गर न, क्लिक गरेर।
अनि बाटोमा हिँड्दै त्यो के त त्यो भिडियो गर्नु पऱ्यो करायो भने मोबाइलै खोज्नु पनि बेर लाउँदैन यहाँ त।
त्यस्तो खोजिहाल्छ नि यहाँ त, छुपाएर गर्नुपर्छ। मान्छे देख्दा त्यसलाई अन गरेर उयो गर्नुपर्छ।
नेपालमा त कतिपयले के जति
भिडियो गर्नु एलाउड हुँदैन नि त जुनसुकै त।
नेपालमा त कतिपयले त्यो अब के अरे त्यो मिडियाहरू जाँदाखेरि भिडियो खिच्दाखेरि कराउँछ, कसलाई सोधेर खिचिस् भनेर। अहिले चाहिँ ठ्याक्कै आइपुग्यो बस्तीमै।
बस्ती भयो, त्यहाँ उता चेन लगाएको छु, त्यहाँ त चेन लगाएर चाहिँ जानु नपाउनु रहेछ। त्यहाँ उतै छ होला त छैन होला, त गोडेर पठाउला नि फेरि
यो त बस्ती नै हो नि अहिले कहाँ
उता जानु हो।
होइन,
यताबाट भन्दा उताबाट जान राम्रो हुन्छ क्या। उता कि छ बाटो अगाडि पुरै।
नजाउँ नचिनेको ठाउँ। ऊ मान्छे छ भने ऊ कुखुरा त रहेछ, लोकल कुखुरा।
कुखुराहरू छ क्या यहाँ, लोकल कुखुराहरू
लु पैसा छ भने किन्नु जाउँ न त, निउ पार्दै।
लिएर आएको, पैसै छैन रहेछ। एटिएममा छ, अब एटिएम के गर्नु त, पैसा लिएर आएर आउनुपर्छ भोलि पर्सि। दामी दामी कुखुरा पाइन्छ नि यहाँ त, सस्तो सस्तो। यहाँ त कुखुरा छन्, अरू जे अन्डा चाहियो अन्डै हुन्छ, सब हुन्छ।
लोकल कुखुरा चाहिँ पाउने रहेछ मजाले।
पाल्छ क्या यिनीहरूले बेच्नलाई। गाउँै त हो यो, यहाँ गाउँै जस्तो त हो। आमा
गाउँ त गाउँै भइहाल्यो नि, पाहाडको फेद अनि यत्रो पाहाड छ। त्यो माथि देखिएको पाहाडमा चाहिँ चढ्नुपर्छ क्या।
यता पनि बन्द छ जस्तो छ।
बाटो चाहिँ कच्ची भए पनि चिल्लो छ है। यो पनि गाउँै रहेछ फेरि।
पुरै गाउँ कि यता घाँसहरू रुखहरू पाउने, पानी परेर चिसो मौसममा चाहिँ मजा हुन्छ होला। यस्तोमा रुखहरू हुनुपर्ने, झारे हुनुपर्ने, कति मजा हुन्छ।
रुख हुनुभन्दा ठाउँ पनि त चिसो हुन्थ्यो नि।
दिएको छ कि। यस्तोमा लफङ्गाहरू पनि हुन्छन् क्या।
गाह्रो ठाउँमा गाह्रो हुन्छ नि, भरे न्यु खोजेर जाँठो भयो।
बस्ती बस्तीमा आइयो त, मुसहर बस्ती जस्तोमा यार।
पहाडै पहाड, पहाडको फेदमा झुप्रो।
भेडा बाख्रा हेर, भेडा बाख्रा चाहिँ यहीँ आउँदै हुँदो रहेछ यार। ए, यता त पुरै बस्ती रहेछ नि हौ गाउँहरू त। पऱ्यो।
आमामामा। आज बल्ल देखिँदैछ है साउदीको झुप्रोहरू। यस्तो फेदमा पनि कपेर।
यस्तो मजाले बस्ती बनाएको छ त।
तर यो त
बस्ती त डन्नै रहेछ ल, मुसहर बस्ती जस्तो यार।
भेडा पाल्नलाई पो ठाउँ बनाएको रहेछ।
भेडामा यहाँ त खासै घाम लाग्दैन नि त, एकैछिन घाम कति हाल्छ उता। ए माथि हेर गाउँ जस्तो यार, पुरै गाउँघरको बाटो जस्तो छ। मलाई उरात लाग्दैछ त मौसम त यार।
यहाँ त लाइन पनि छैन होला।
यहाँ कताबाट लाग्ने, बिजुली चाहिँ छैन त यहाँ। सोलरहरू राखेको होला नि त। रुकुम रोल्पातिर गयो जस्तो पो लाग्यो हौ यहाँकै बाटो त। हेर त।
न गाडी नै कुद्छ।
भेडा बाख्रा कहाँ गाउँमा आइयो यार। ल पहाड भनेपछि देख्यो नि त अब कस्तो पहाडमा आइयो। पुरा टाउकै नआउँदो रहेछ। पुरा गाउँमा माथि रमाइलो ठाउँमा आइयो ल है। ए यहाँ त बस्ती त कति हो कति रहेछ।
केटाहरूलाई देखाइदिनु पर्यो क्या पहाड। यो त घरमा जाँदैन उहाँ।
घरमै जाउँ न, के भयो,
कहाँ गयो भनेर न्यु खोज्यो भने
किन खोज्ने र, हामी जस्तै काम गर्ने मान्छेहरूलाई सिधै छ
सिधा सादा होइन बा, साउदी नै बसेको छ नि।
त्यस्तो घाटै आउँदा उनीहरूलाई रमाइलो पनि लाग्दो, डर पनि लाग्दो। ल्याएर बाटो उकालोमा हाँक्ने साह्रो आयो त अनि पहाड।
यहाँदेखि उता बाटो जान्छ र
छ नि दुई तिन थन्का घुम्ने हो भने त अनि यहाँ त धुरीमै चढेन। अब चाहिँ बाटो छैन जस्तो छ।
बाटै सिद्धियो।
झर न बाहिर, बाहिर झर न, माथि डाँडामा उक्लौँ।
ल साथीहरू, हामी चाहिँ पहाड आइपुगेको छ
पुरा माथि डाँडामा होइन त।
डाँडामा। यता चाहिँ हाम्रो भीमजी ड्राइभर, अनि यो चाहिँ भयो हाम्रो गाडी। अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ?
पुरै 2 घन्टा लगाएर आएको होइन त। अब हामी माथि डाँडामा चढ्नुपर्छ यता। घाम पनि देखिँदैन होइन।
यो पहाड चढ्नुपर्ने, खोइ कसरी हो,
यहाँ कुकुरहरू पनि छन्, यता बस्ने ठाउँहरू पनि छन्।
जाने ठाउँ पनि छैन। यस्तो छ पहाड। यता हेर्नुभयो भने भेडै भेडा छ। भिडियो खिच्दा पनि कुटाइ खाइन्छ कि भन्ने डर लाग्छ।
अनि अलिकति गर्नुपर्छ त्यस्तो त।
यस्तो छ पहाड, पहाडै पहाड।
त्यता माथि जाने बाटो छैन रहेछ कि
पहाडको फेदीमा यो भयो हाम्रो गाडी।
भेडा बाख्राको डाँडा हेर त। यो
भेडा, बाख्रा, खसी।
खसी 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 हो। यताको चाहिँ अर्कै खालको लाग्यो।
ल अब चाहिँ लाग्यो है। खसी ससी हेऱ्यो, खसी पनि देखियो।
पहाड चढेर अब झर्रो अब सर गन्तव्यतिर होइन त। पहाड चढ्नु पर्छ अझ, डेन्जर खालको ढुङ्गा हुन्छ यो त। घाम भर्खरै झुल्किँदैछन्। सुत्ने है होला, एसी छैन, कति गाह्रो यार।
यिनीहरू त काम गर्ने होला हौ,
काम गर्नु त हो नि, यहाँ अरू को आएर बस्छ?
साउदी त के आएर बस्नु।
मालिक कता छ?
उता जाने बाटो थियो, छ नि होइन? कि छैन हौ?
जाने बाटो छ है तल तल के भन्ने,
छैन पो क्या हो, उयो यहीँबाट टुङ्गे जस्तो छ गाडी।
तल छ भन्दै थियो कता उता हो,
उयोबाट त अनि त्यही बाख्रा भएको ठाउँ पुग्ने रहेछ।
यता कता छ भनेर गर्थ्यो। मान्छे हिँड्ने बाटो उता उता होला नि बाटो, त्यो घर पनि जाने। पुरा यहाँ पानी खोला बग्ने हो भने त आमामा यहाँ त कति कति काइदा हुन्छ।
त्यहाँ चाहिँ बाख्रा ल्याउँदो रहेछ।
खै कता छ त छैन त। टायर सायर जाने कि यस्तोमा
यो यस्तो बाटोमा कुदाउने गाडी होइन होला, टायर कस्तो छ, कच्चै गयो भने अनि सकियो।
फेराउला नि हौ, फेर्ने टायर छ।
यस्ता छ गएछ।
खासै जाँदैन यस्तोमा टायर, धेरै लोड छैन नि त, लोड भए गाह्रो हो।
यो खासै कच्ची बाटोमा कुद्ने गाडी होइन नि त। अनि त्यो पहाडबाट झरेको पानी कहाँ जाओस् त?
घाँस खान पाउने भए ठ्याक्कै रुकुम रोल्पा मुस्ताङतिर जस्तो रहेछ कि। मुस्ताङ यस्तै त हो नि, केही छैन, पुरै लम्बो गाह्रो। मुस्ताङतिर केही हुँदैन, खाली। कति अग्लो हो माथिल्लो घुमतिर पनि है। यस्तोमा चाहिँ मान्छे लाटो हुन्छ नि त यहाँतिरको मान्छेहरू, साउदीहरू होइन यिनीहरू, अरू अरू हो। साउदी बढ्यो भने त मार्छ। कत्रो ठुलो पहाड हेर त माथि त, पानी ठुलो पर्ने भने त त्यहाँ माथि बगाउँछ होला त त्यसको जरामा त्यस्तो।
अनि ठुलो पानी पर्दाखेरि सबै पानी बगेर आउने त सोरेर तलै हो।
ए यत्रो खोला जाने बाटो
गाडी चाहिँ मक्किएर थन्क्याएको हो क्या हो।
घाँस ओसार्ने राम्रै गाडी हो नि चल्ने।
अनि गइस अगाडि गइसकेको छ त ऊ।
यहाँतिर यस्तै त चल्दैन, लाइसेन्स साइसेन्स चाहिँदैन के जङ्गलमा त।
यो गाडीको त केही पेपरहरू पनि छैन होला।
कसको?
यो गाडीको चाहिँ
छैन, घाँस बोक्ने गाडी हो कि स्पिड। त्यो हाम्रो कम्पनीभित्र छ त एउटा त्यस्तै हो।
कर पनि तिर्नु परेन, केही पनि चाहिएन।
गाउँघरमा के को कर? अब सब जानुपर्छ भर्छ होटलमा गएर नास्ता खाने। सब पालेको परेवा पालेको हो कि उडेर आएको हो कि पालेको हो? तर बाटो चाहिँ हो, नेपालमा हुन्थ्यो भने कति खाल्टाखुल्टी हुन्थ्यो है। यहाँ पानी नपर्ने भएर होला।
अनि यहाँ पानी पर्दैन नि त, पानी पर्दैन। फेरि अब नेपालमा भनेको अब बढी ठुल्ठुलो गाडीहरूले क्या लोड बोकेर हिँड्ने गाडीले धेरै खाल्टा बनाउँछ नि त। अब यहाँ त्यसरी चल्दैन। अब यहाँ चल्ने भन्दा सानो सानो गाडीहरू त हो। नेपालको जस्तो ठाउँ यहाँनिर पानी पर्दैन, नेपालमा जस्तो ठुल्ठुलो गाडीहरू चल्नु भने यहाँ पनि हुँदैन।
उयो छ
यस्तै हो।
पहाड चाहिँ साँच्चीकै पहाड रहेछ हौ। यो परेवाहरू पालेको होला।
ए धेरैजना आउँदा चाहिँ रमाइलो हुन्छ क्या।
धेरै मान्छे भयो भए त्यो माथि पुग्नु हुन्थ्यो हिँडेर। पेप्सी बोकेर आउनुपर्छ, खानेकुराहरू बिहानै क्या। यस्तोमा नि अब घाँस खानु त वहाँ पुगेको छ, लेक माथि चढेछ।
ऊँट आयो, ऊँट।
कत्रो हो ऊँट भने नेपालको हात्ती जस्तै होला यो है। यहाँको हो नि त राष्ट्रिय जनावर। दग्रो खान्छ, काँडो हेरिरहेको छ हामीलाई, के सोचेर हेरेको कुनै।
रागाले छाना हेऱ्यो भने यही हो क्या।
यसको मासु पनि महँगो है।
हेर्दै घिनलाग्दो छ कसरी खानु।
छाला साला खुल्गाएर भित्र मासु धरेको हो नि त। अलिअलि त हरियै देखिन्छ त हौ यहाँतिर। त्यहाँ र यहाँ बिजुली भइदिएको भए यिनीहरूलाई कति मजा हुन्थ्यो है। एसी हुन्थ्यो, पानी मोटर त अब तान्ने त कहाँबाट, यस्तोमा कहाँबाट पानी तान्ने।
गर्मी अब के गरेर बस्छ होला हौ यस्तोमा। ल पानी चिसो, पिउने पानी नै चिसो हुँदैन,
बानी भइसक्यो, बानी भइसकेको हुन्छ।
यस्तो तातिएको हुन्छ। अनि अब लाइन नभएपछि केले चिसो पार्नु।
यस्तोमा काम गर्ने नेपालीहरू कति छ? यता त जान्दिन्न होला नि, जान्दिने भए त गजब थियो नि त।
ठ्याक्कै माथि पाहाडमा पुग्ने रहेछ हौ त्यहाँबाट, हेर्नु त
जान्दिँदैन के।
घाम निस्क्यो।
बाटो चाहिँ व्यवस्थितले बनाएर रहेछ। हिँड्ने हो भने कति दिन लाग्दो, हामी गाडीमा सजिलो हेर त्यहाँ माथि भेडा बाख्रा पुग्यो।
बिहान बिहानै भेडा भिरमा चरिरहेको छ।
टन्न रहेछ भेडा बाख्रा न।
हिँड न, बाटो छैन माथि।
बाटो त गजब बनाइदिएछ नि, रासन पानी ल्याउने बाटो होला नि त।
ए लु हुँदैन, मान्छे
यहाँ त साउदीहरू रहेछ बाटो,
अगाडि चाहिँ नजाउँ, अब गाह्रो छ।
साउदीहरू छ त्यहाँ, मार्छ त्यसलाई। अहिले पुलिस बोलाइदियो भने बेकार। यहाँबाट चाहिँ
तर पहाडै चढ्नुको लागि सजिलो रहेछ हौ यहाँबाट ठ्याक्कै।
यहाँबाट उता हेर न तल पुरै गाउँघर टन्नै पो रहेछ त भेडा बाख्राहरू उनीहरू यहाँ त।
हद्दा त्यो हद्दातिरको जस्तो जानुपर्ने हो माथि त। त्यस्तो टावरमा जानु दिने कुरा हुन्न त्यहाँ। पहिला बाटो त छ नि, माथि कामको सामान लिएर जाने बाटो हो।
त्यहाँ पनि त बाटो त रहेछ नि त होइन? त्यो टावरको मुनि बाटो छ नि।
त्यहाँ त पुलिस त्यहाँ र गाडी राख्नु दिए त फ्याट्टै माथि चढ्ने हो भने जाडो मौसममा ठिक हुन्छ, पानी परेको बेलामा सर। आज हामी पहाडको यात्रा गरेर अब रुममा फर्किँदै होइन त, निकै अग्लो अग्लो पहाडमा आइयो, तर बिहान घाम लागेको गर्मी भएर साथीहरू भएको भए रमाइलो हुन्थ्यो।
बिहान ठ्याक्कै यहाँनिर 6 बजी आइपुग्दा ठिक्क हुन्छ क्या, उज्यालो पनि ठ्याक्कै हुन्छ अनि
अलि धेरै मान्छे भयो भने गजब हुन्छ,
घाम पनि हुँदैन। तर मान्छे चाहिँ हुनुपर्छ। तर मान्छेहरू गाडी हुँदा पनि के साह्रो अल्छी गरेको, फ्यात्तैमा पुग्छ भन्दा पनि।
अल्छी लागेको हुन्छ, काम छ केटाहरूको, जता हेऱ्यो डाँडै डाँडा डाँडै डाँडा है,
अब आउने चिसोमा चाहिँ जाडो मौसममा चाहिँ
हिँड्दै आउँदा पनि हुने भयो क्या यहाँ त।
केटाहरू मान्यो भने, तर यस्तो गाडीमा यहाँ पिक्निक आउँदा चाहिँ राम्रो हुँदो रहेछ।
ओ माथि गएर टक्क उता त पल्लोबाट जान सजिलो हुने रहेछ, त्यहाँ राखेर सामान लगेर गयो। अझ पानी परेको मौसम हुनुपर्छ
अनि ब्लुटुथवाला बक्स ल्यायो अनि डाँडामै बजाउँदै उफ्रिँदै
है, त्यसो गर्नु भए त मजा हुने भयो।
ठ्याक्क जाडो मौसममा क्या। ल अब पहाड पनि छोड्यो है।
बिहानको घुमाइ मर्निङ वाक गाडीमा भयो आज। ट्याक्सी कहाँ जाने ट्याक्सी हो, धुलै नआउने हौ त्यति साह्रो है
धुलो त अलिक पछाडि आउँछ होला हौ, अलिक घाम चर्केपछि। अब यति भएपछि एकचोटि युट्युबमा हाल्नु भिडियो पनि भयो।
बन्यो।
तर सब्सक्राइब एउटै कसैले हान्दैन नि त।
सब्सक्राइब हामी कहाँ अहिले त्यति छिटो अलिक न्युज जस्तो भयो हो क्या रे, त्यो न्युजहरूमा जस्तो भयो हो सब्सक्राइब हान्ने। त्यस्तो जस्तो आज चुनावको माहौलमा यहाँ यस्तो हो उस्तो हो त्यस्तो गर्नु भए राम्रो हो क्या रे। त्यहाँ त
त्यो पनि होइन, यो भ्लग पनि मान्छेहरूको त्यो बोल्ने शैली राम्रो हुनु त भ्लगले कति पैसा कमाइरहेको छ कि भ्लगले।
भ्लग बनाउनुलाई युट्युबमा कमाइ भयो।
त्यो दोना थापा मगरको तिनवटा भाइ छ, तिनवटै भाइको भ्लग छ, तिनटैको बराबर चल्छ। एउटा बहिनी बनाएको छ, त्यो बहिनीको पनि त्यतिकै चल्छ।
चलिहाल्छ। र अब यो रोडमा चाहिँ खासै नपरौँ, अलिक तल तल बाटो अब हामी छिर्नुपर्छ खासै रोडमा।
यहाँबाट होइन र,
यो रोडतिरबाट जाउँ न, कता जाँदो रहेछ।
यो त अर्कै बाटो आयो जस्तो लाग्यो त। यही हो अघि आएको बाटो।
होइन, उतै उतै जान्छ जान त।
आइरहेको छ है। अब चाहिँ चिल्लो बाटोमा लाग्यो सर।
रेलको बाटो।
पारी डाँडा।
यस्तो बाटोमा गाडी कुदाउनु त मजा आउने।
कहाँबाट छिर्यो अहिले? निस्किनु सक्छ?
निस्किने होला नि त कतै कतै। नभए फेरि पल्लो रोडमा घुमेर आउने। के भयो, घुम्न आएको त हो। त्यो चाहिँ रेलको पुल है। चेकिङ पर्यो।
होइन, रेलको बाटो हो र होइन?
यो रेलको पुल हो नि त।
रेलको पुल त अनि कहाँ, अनि पुरा छेकेको पो छ त, यो त अनि खुल्लै छ।
रेलकै हो क्या।
रेल कुदेको नदेख्ने तरिकाले कुन बाटो कतातिर छिर्यो छिर्यो।
त्यो हुन्छ। हामी बाख्रा जाने बाटो हो कि यो। यो बाटो बन्दै छ, चालु भयो होइन, बन्दै हो। यहाँबाट ठ्याक्क बाख्रा जान्छ।
रेलको बाटो।
रेलको पुल हो यो।
रेलको बाटो आउँदैछ रे।
बल्ल गाडीको सास आयो।
यस्तो चिल्लो बाटोमा त मजा आउँछ नि कुदाउनु।
कता कता आइयो भन्ने कुरा हामी आफैलाई थाहा छैन, हो नि त। त्यो बाख्रा एरियाको पुल होइन यो?
अब कहाँबाट छिर्ने?
छिर्ने ठाउँ आइहाल्छ नि, किन टेन्सन गरेको?
हिँड न, के पर्खेको अनि?
तर हेर्नु पऱ्यो नि त यो।
उताबाट गाडी आइरह।
आउँदै गाडी आइहाल्छ, हामी जाँदै गरौँ। म अस्ति बाल काट्ने धन्नै यहाँ आइपुगेको याद थियो। अस्ति बाल काट्न यहाँ आएको म।
केमा?
साइकल यो एरियामा। घुमाइ चाहिँ मस्त भयो नि त। त्यति घुम्न पाए भइहाल्यो त।
यस्तो गर्मीमा बिहान चाँडो हिँड्नुपर्छ क्या घुम्नुलाई। टक्क घाम झुल्किँदा चाहिँ, अलिकति घाम माथि आउँदा चाहिँ रुममा आइपुग्ने गर्दा।
के चिज?
बोकेर जानु पर्यो होइन, नास्ता त गर्नु पर्यो, नास्ता झरप्प सुत्नु पर्यो नि त।
अपकट पनि के साह्रो थुप्रेछ हौ, हिजै राति नै।
यस्तरा यस्तरा लिएर आएको हो जस्तो लाग्यो।
हिजै राति नै टन्नै निकालेछ, अब अहिले बिहान पनि निकाल्यो भने त अनि।
आज हिजो अपको बिम लाइन चलाएन, आज कहाँबाट निकाल्छ?
अड्डाभरि हिजै निकालेको रहेछ।
ठ्याक्कै आयो देखाउ। तलको पराठा खाने कि यहाँको खाने?
हुँ?
को तलको पराठा लिने कि यहाँको?
त्यो मलाई थाहा छैन। तल भने कि तिमीले सधैँ लाने कि?
सधैँ लान्थ्यो यहाँबाट।